अस्तित्व रक्षा लडाईँको खुद्रा खेलमा अल्मलिने पार्टी एमाले नभएको प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जस्तोसुकै चुनौतीको सामना गरेर भए पनि देशभित्र एमालेलाई बलियो, सशक्त र निर्णायक शक्ति बनाउने अठोट व्यक्त। भुटानी शरणार्थी प्रकरणका प्रतिवादी बेचन झालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश। झाले नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक नेतृत्व र गृह मन्त्रालयबीच समन्वय गरेको आरोप। संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयक राष्ट्रसभाबाट सर्वसम्मतिले स्वीकृत। विधेयकले शान्ति प्रक्रियाका बाँकी कामलाई छिट्टै पूरा गर्न मद्दत गर्ने विश्वास। वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको उल्लेख। परराष्ट्र मन्त्री आर्जु राणा भारतको औपचारिक भ्रमणमा। सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने तय। नेपाल भारत सम्बन्धलाई थप सुमधुर बनाउन, सहयोग अभिवृद्धि गर्न र पारस्परिक हितका विषयमा छलफल हुने। बाँकेमा युवा संघ र तरुण दलका व्यक्तिबीच खुकुरी हानाहान। घटनामा बैजापुरका 28 वर्षीय सुलभ मल्ल र 28 वर्षकै सन्दीप विष्ट गम्भीर घाइते। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले रासोपाका सहमहामन्त्री विपिन आचार्यसँग लियो बयान। सूर्यदर्शन सहकारीको रकम हिनामिनाबारे सवाल जवाफ। आर्टिफिसियल इन्टेलिजेन्स एआईको दुरुपयोग गरेर राजनीतिक नेतृत्व लगायतको चरित्र हत्या गर्ने क्रम बढेको प्रहरीको निष्कर्ष। सामाजिक सञ्जाल मार्फत यस्ता सामग्री प्रकाशन नगर्न र नगराउन सार्वजनिक अपिल। रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्ने सरकारको तयारी। रातो बाँदरले बालीनाली र धनजनको हानि पुर्याएकोले कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्न लागेको उल्लेख। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा चिकित्सा शिक्षा अध्ययन अन्तर्गत एमबीबीएस अध्ययन सुरु गर्न बाटो खुल्यो। एमबीबीएस पढाइ सञ्चालनका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको जानकारी। अर्थ मन्त्रालयद्वारा सरुवा भएर आएका सहसचिवहरूको जिम्मेवारी तोकियो। दीपक लामेछानेलाई वीरगञ्ज भन्सार कार्यालयको प्रमुख भन्सार प्रशासक, कविता रेग्मीलाई आन्तरिक राजस्व विभागको उपमहानिर्देशकको जिम्मेवारी। निरन्तर बढिरहेको नेप्सेमा आज दोहोरो अङ्कको गिरावट। 34.47 अङ्कले बजार घट्दा 28 अर्ब 83 करोडको कारोबार। गत आर्थिक वर्षमा 14 खर्ब 45 अर्ब 32 करोड कारोबारको विप्रेषण मुलुकमा भित्रिएको तथ्याङ्क सार्वजनिक। वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 4,60,000 नागेको जानकारी। रुसको पूर्वी तटीय क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प। भूकम्पका कारण ज्वालामुखी विस्फोट हुँदा धुवाको मुस्लो तटीय क्षेत्रबाट 8 किलोमिटर उचाइसम्म देखिएको जानकारी।